दर्शकबिन नमस्कार, यतिखेर म कञ्चनपुर जिल्लामा आएको छु। हिजो एउटा दुःखद घटना घटेको छ। बेलौरी नगरपालिका वार्ड नम्बर 10 को शिवनगरमा एकजना 50 वर्षीय हरिकिशन राणालाई चाहिँ जिउँदै आगो लगाएर चाहिँ हत्या गरेको। दर्शकबिन हेर्नुहोस् त, एउटा उनी भैँसी पालन गरेर चाहिँ दुग्ध व्यवसाय गर्दै आएका चाहिँ व्यक्ति थिए। यतिखेर हामी उहाँको घरसम्म आएका छौँ। यो चाहिँ कञ्चनपुर जिल्लाको बेलडाडी गाउँपालिका वार्ड नम्बर 3 को कमरीमा चाहिँ उहाँको घर छ। यतिखेर हामी उहाँको घरमा आएका छौँ। यहाँ धेरै उहाँका आफन्तहरू यतिखेर घरसम्म आउनुभएको छ। उहाँको परिवार निकै पीडामा रहेको छ। उहाँको परिवारमा दुईवटा छोरा र चारवटा छोरी हुनुहुन्थ्यो। हेर्नुहोस् त, यतिखेर यो परिवार निकै पीडामा छ। यहाँ धेरै हुनुहुन्छ। उहाँको परिवारसँग हामी कुराकानी गरेका छौँ। खासमा उनी यो घरदेखि बेलौरीसम्म कति बजे जानुभयो त्यसमा हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँको यता श्रीमती हुनुहुन्छ, हाम्रो हरिकिशन राणाको उहाँको श्रीमती हुनुहुन्छ। यतिखेर निकै पीडामा हुनुहुन्छ। एउटा श्रीमानले घर परिवारको लागि धेरै दुःख कष्ट गरेर चाहिँ घर परिवार चलाएको छ। एउटा चाहिँ व्यापारी हुनुहुन्छ, धेरै यहाँ चाहिँ रोइरहेको अवस्था छ।
कसको अगाडि हात जोडाउँ सर, मलाई न्याय दिनु पर्यो सर, कसरी न्याय पाउनु पर्छ सर।
हेर्नुहोस् त, एकैछिन नबोल्नु हुन्छ, अलि पछि बोल्नु, एकैछिन नबोल्नु।
अरे
हजुरको हिजो श्रीमान हिजो अस्ति कतिखेर चाहिँ बिहान भएको थियो घरबाट यहाँ? के थाहा छ? के थाहा थियो हजुरलाई?
सर,
हजुर,
मिडियाहरू एउटा हाम्रो
के उहाँलाई अहिलेसम्म बोल्न नसक्ने अवस्था छ। उहाँको स्वर पनि दबिसकेको छ। यतिखेर चाहिँ एउटा श्रीमानको यति पीडाले गर्दा यता चाहिँ भान्जी हुनुहुन्छ। तपाईँ भान्जी है?
हजुर सर।
के कतिको थाहा छ मामा चाहिँ कतिखेर जानुभएको थियो बिहान?
खै सर, हामी त अब यहाँ ठ्याक्कै समय थाहा नै छैन सर, कतिखेर घरबाट निस्कनु भयो थाहै भएन।
हजुर, अनि के अरे मामाले चाहिँ यो भैँसी पालन गर्दै आइरहनु भएको थियो।
अब हामी बिहान उठ्दाखेरि गाडी देखेँ, गाडी रहेनछ अनि मान्छे पनि काम गर्न गयो कि भनेर गरे हामी, अनि आफ्नै काममा ठिक्क थियो, कसैलाई थाहै भएन कतिखेर जानुभयो भनेर।
यहाँ त अब काम गर्न गयो भनेर हामीले काम गर्न गयो होला भनेर,
हजुर, अलि खडा तपाईँ खडा हुनु, यहाँ आउने।
अब हामीलाई त यस्तो होला भनेर सोचेकै थिएन। अब काम गर्न गएछ भनेर ढुक्क बसेको थियौँ कि पछि त्यहाँबाट।
बिहान यहाँ कति बजी निस्कनु भएको रहेछ?
हजुर,
घरबाट कति बजी जानुभएको रहेछ यहाँबाट?
त्यो त अब हामीलाई थाहै छैन।
काम गर्न गयो भन्ने कुरा गर्नुभयो।
अब
के काम गर्नुहुन्थ्यो उहाँले?
उहाँ मिस्त्री काम गर्नुहुन्छ नि त।
मिस्त्री काम। उहाँले चाहिँ एउटा चाहिँ के अरे भैँसी पालन गरेर चाहिँ दुध व्यवसाय पनि गर्नुहुन्थ्यो अरे उहाँले।
मिस्त्री दुध व्यवसाय पनि गर्थ्यो पहिले।
यहाँ
अब अस्ति त हिजो त अब त्यो घटना घट्यो नि, त्यो त हामी काम गर्नु गयो होला भनेर त्यस्तै ढुक्क बस्यो।
हजुर, घरको मिस्त्री पनि गर्नुहुन्छ उहाँले काम गर्न बिहान निस्कनु भयो एउटा। तपाईँले यहाँ घर
घरमा आन्टी बस्नुहुन्थ्यो, आन्टी अनि अङ्कल, दुईवटा भाइ एउटा बहिनी।
हजुर
अनि अब आन्टी पनि टाउको बिरामी छ नि त, अब उनी कति बेला निदायो थाहै पाएन नि त। अङ्कल जानुभयो, अब औषधि खायो हुनाले अब औषधिले लट्ट पारिदिन्छ नि त।
भनेपछि उहाँलाई चाहिँ केही थाहै भएन भने एकछिन बिरामी औषधि खाएन होला, थाहै भएन।
अङ्कल कति बेला जानुभयो थाहै भएन नि त आन्टी।
यहाँ कति बजी थमाउनु भएको थियो उहाँहरूले चाहिँ?
पछि थाहा पायो, त्यहाँ घटना घटिसक्यो, त्यहाँ सबै मान्छेहरूको भिड लागिसक्यो।
त्यही घटनास्थलबाट मान्छे लिन आउनु भएको थियो नि त्यतिखेर।
त्यसपछि पछि त्यहाँबाट मान्छे लिन आयो नि यहाँ।
यहाँ तपाईँ जानुभएको थियो त्यहाँ?
म त गएन, म त पछि आएँ हो।
हामी त पछि आएको थिएँ, मान्छे जानुभएको थियो उनीहरू।
पछि जानुभयो।
पछि आन्टीलाई त्यहाँ घटना घट्यो अनि त्यहाँका मान्छेले यहाँ लिन आयो अनि त्यहाँ देखेर गयो।
तपाईँ जानुभएको थियो। यो घटना घट्दाखेरि यस्तो काम गर्न निस्किनु भएको मान्छे एउटा चाहिँ व्यापारी पनि दुध व्यवसाय गर्नुहुन्थ्यो। एकातिर चाहिँ मोटरसाइकल जलेको थियो भन्नुभयो, एकातिर एक साइडमा मोटरसाइकल रोडमा थियो भने एकातिर चाहिँ उहाँको सब चाहिँ खेतमा थियो भन्ने कुरा पनि आएको छ बाहिर।
हजुर सर,
उता पछाडिपट्टि थियो, खेत साइडमा थियो,
सेटमा छ,
बाइक एकातिर थियो, अब हेर्दाखेरि मान्छे चाहिँ
बाइक एकातिर छ, घर मान्छेतिर
एकातिर थियो।
अब हामी मोबाइल एकातिर थियो कि पैसा एकातिर थियो, ब्लू त्यो
आवाजै निक्ल्दैन।
यो घटना घट्दा त्यस्तो शङ्का लाग्ने यस्तो व्यक्ति कस्तै छ तपाईँको श्रीमानलाई यसरी घटायो, यस्तो चाहिँ मार्नै पर्ने त्यस्तो केही थियो, कसैसँग रिजिबी त्यस्तै थियो त्यस्तो तपाईँहरूको?
पर्चीहरू सबै अर्को।
एउटा चाहिँ व्यापारी हुनुहुन्छ, एउटा मिस्त्री हुनुहुन्थ्यो एउटा।
मिस्त्री त छ।
के अरे दाइ थियो मेरो।
हजुर,
त्यो पनि त्यो
तपाईँको को हुनुहुन्छ हरिकिशन?
मेरो आफ्नै दाइ हो सक्कै।
तपाईँको दाइ हुनुहुन्छ? हजुर
अनि दाइ गरेको थियो, यो काम पनि गरे, व्यावसायिक भैँसी पालन डेरी खोल्नु भएको थियो।
हजुर हजुर
त्यो काम पनि गर्यो। फेरि उता यस्तै अलि लफडा भएर अनि फेरि यता भैँसीहरू बेचिसके।
हजुर
अनि फेरि आफू अब घरैको काम गर्छु भनेर अनि बस्नुभएको थियो।
हजुर। ए भनेपछि पहिला चाहिँ भैँसी व्यवसाय गरेर राख्ने, दुध व्यवसाय गर्नुहुन्थ्यो। त्यो काम छोडेर चाहिँ अलिक घर मिस्त्री बनाउने काम गर्नुहुन्थ्यो, त्यो व्यवसाय गरेर राख्नुभएको थियो।
अनि उहाँलाई यस्तो यो मान्छे बिहान निस्किनु भयो, काम निस्किनु भएको मान्छेलाई यस्तो चाहिँ त्यो एक्कासी जलाउँदा अब यहाँको त्यस्तै रेसिपीको त्यस्तै त्यस्तै उहाँलाई कुनै पहिला त्यस्तो कोहीसँग झगडा भएको त्यस्तो केही थाहा पाउनु भयो तपाईँहरूलाई त्यस्तो?
अब अहिले त सर अहिले हामी त थाहा भएन।
हजुर।
अब पहिल्यै पहिल्यै यस्तै लफडा हुँदा बेली थियो। अब यस्तो त अहिले त हामी केही थाहा छैन अहिले।
पहिला पनि उसँग त्यस्तो भएको थियो उहाँको
त्यही पहिल्यै यस्तै भइहाल्छ नि त कसैको यो अब ठुलो काम गरेपछि।
रिस माने होला उसले त्यो अनि भैँसी व्यवसाय गर्दा भैँसी पालन गर्दा त्यो बिचमा पहिला पहिला पनि झगडा भइरहेको थियो उहाँको।
हो
जस्तै अहिले प्रहरीले चाहिँ एकजनालाई चाहिँ लगेको भन्ने गुना आएको छ, कसलाई छोपेको छ त्यो?
त्यो त हाम्रो आफ्नै फुपूको छोरा हो।
आफ्नै मान्छे हो जहाँ काम गर्थ्यो नि,
त्यो के हो, त्यो जहाँ काम गर्न जाँदै थियो नि त त्यही फुपू हो, त्यही घरको हो।
हजुर हजुर।
त्यो मेरो आफ्नै सक्कै फुपूको छोरा हो, त्यो होइन के त्यसलाई त हामी केही मान्दैनौँ।
भनेपछि जहाँ हरिकिशन काम गर्न जानु छ उहाँकै घर बनाउनु भएको थियो।
त्यो हाम्रो आफ्नै फुपूको घर हो।
जहाँ काम गर्न जानुहुन्छ नि त्यो काम गर्नेको छोरा, काम गर्नेको मम्मी अङ्कलको आफ्नै फुपू हुन् के, आफ्नो फुपूको छोराको घरमा काम गर्नु, आफ्नो आफ्नै फुपू।
हजुर, आफ्नै फुपूको छोरा काम गरेको थियो, उहाँलाई अलिक छोपेको छ है प्रहरीले लगाउँछ।
न उन त निर्दोष हुन् त, उनको घरमा काम गर्न जान्थे। अब काम गर्न जाने बेला त अब फोन सोन भइहाल्छ नि त, त्यो फोनकै उसमा लिएर जानुभएको।
सामान कति लाउँ, स्टिमबिट कति लाउँ भनेर
कहिले कहिले छोप्यो उहाँलाई, कहिले लग्यो प्रहरीले?
हिजो लग्यो अनुसार
हिजो सब उठाएर अनि त्यसपछि
हिजो लग्यो। तपाईँहरूको अनुसार चाहिँ उहाँलाई चाहिँ घरे घटाएको होइन?
उहाँसम्म त केही उयो छैन, हामीलाई त्यो शङ्कै छैन त्यहाँ, उन त आफ्नै मान्छे हुन्।
तपाईँले सुने अनुसार उहाँलाई त्यो जलाएको मात्र थियो कि अथवा कुटपिट गरेको त्यस्तो केही थियो अवस्था, त्यस्तो केही सुन्नुभयो त शरीरमा त्यस्तो
खै म त त्यहाँ घटनामै गएकै छैन।
खै सर अब बाँधेको
मान्छे चिनिन सक्ने अवस्था त्यस्तो केही थियो?
मान्छे चिनिने अवस्था थिएन सर।
थिएन।
अब त्यो हात यसरी थियो, अब खै त्यो बाँधेको थियो कि थिएन सर, त्यो त हामी भन्न सक्दैनौँ।
हजुर हजुर,
अब सबको नजिक पनि हामीलाई जान दिएन।
जान दिएन।
अब सब त्यहाँनिर छ, हामी टाढादेखि देखिरहेछौँ।
हजुर हजुर।
अब त्यो हात यसरी थियो, खै सर बाँधेको थियो कि त्यत्तिकै थियो।
अनि अगाडिको हात बाँधेको जस्तो देख्नुभयो तपाईँहरूले?
अब हजुर बाँधे जस्तै त थियो सर, तर
बाने जस्तो देखिँदै थियो भने यस्तो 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 बानेर जस्तो देखिएको थियो हात।
यो घटना यसरी हेर्दा एकजनालाई गरे जस्तो लाग्दैन,
एकजनाले गरे जस्तो लाग्दै लाग्दैन सर।
एकजनाले गरे जस्तो लाग्दै लाग्दैन।
किन हिँड्दै रहेको बाइकलाई रोक्नु, एक्कासी बाइकलाई चलाउनु, एउटा मान्छेलाई चलाउनु।
अब घरैदेखि गाडी जाँदाखेरि सर त्यो गाडी चलेको त थाहा पाउनु पर्ने मान्छेले नि, त्यो गएको बहिनीले थाहै पाउनु भएन।
हजुर,
घरबाट अङ्कल निस्कनु भयो भने आन्टीले थाहै पाएनन्, अब गाडी चलाएर लग्यो कि कसरी लग्यो कि थाहै छैन नि त,
ल उहाँले त औषधि खायो के भयो ल नपाए, बहिनीले त थाहा पाउनु भयो
भने घरबाट उहाँ निस्किनु भएको त्यो पनि थाहा पाउनु भएन उहाँलाई चाहिँ, गाडी चलाएर जानुभयो या देख्नु ठाउँ भएन।
थाहा पाएका छैनन्। त्यही त, त्यो पनि थाहा पाएका छैनन्।
तर त्यहाँ त मर्निङ वाक गर्ने मान्छेले देख्नुभयो कि उता त्यो आगो लागिरहेको, अनि उनीहरूले खबर गर्नु
जस्तै जुन अहिले छोपेर लगेको छ नि, अनि यहाँ बिहान निस्किँदा उहाँलाई चाहिँ फोन गरेको भन्ने कुरा आयो, कति बजी फोन गरेको छ उहाँलाई चाहिँ?
खै कति बजीतिर हो त्यो पनि थाहा
4:15।
4:15 गरेको छ।
ए उहाँलाई चाहिँ जुन जुन छोप्यो नि अहिले चाहिँ फुपूको छोरा भन्नेहरूलाई।
उनलाई अब खोइ बच्नलाई गरे हो कि मेरो घरमा खबर गरिदेऊ, अब त्यसैको नम्बर अगाडि पऱ्यो होइन, उसको घरमा काम गर्न जाँदै थिए नि त।
अँ अँ
अब कोही मार्न खोज्या होला, त्यसैले डरले फोन गर्न खोज्या होला कि, त्यसैले हामीलाई त्यस्तै शङ्का लागेछ सर।
हजुर।
अब खै हामीलाई त थाहै छैन, अब केही हामीलाई त अब न्याय चाहिएछ सर। अब
अहिले सब कहाँ छ तपाईँको दाइको सब कहाँ राखेको छ अहिले?
अहिले धनगढी सेतीमा राखेछ, अहिले अनुसन्धान भइरहेछ भन्छन्, अब हुन्छ कि हुँदैन यो हामीलाई थाहा छैन सर।
साथीमा राखिएको छ। तपाईँहरूलाई शङ्का कुनै व्यक्तिमा छैन, जुन छोपेको छ उहाँमाथि छैन, आफ्नै मान्छे हो।
आफ्नो यो कति पटक्कै छैन सर, त्यहाँमाथि त हाम्रो पटक्कै छैन। यिनी त अब हाम्रो आफ्नै फुपूको छोरा, अब तर हजुरको फुपू होइन, अनि हजुरको फुपू छ, हजुर मामाको छोरा हो, आफ्नो फुपूको छोरालाई फोन गर्न पाउँछ त?
अनि कहिलेकाहीँ घटनामा यस्तो हुन्छ, आफ्नै मान्छेले पनि मारेको घटनाहरू त्यो सुनेको छ अहिले प्रहरीले अनुसन्धानमा लग्यो होला अहिले होइन?
हुन्छ, तर मान्छु, म पनि मान्छु, हुन्छ हुन्छ, तर त्यस्तो खालको मान्छे छैन त्यो।
अरू कुनै मान्छे त्यस्तो शङ्का त्यस्तो छैन तपाईँलाई? त्यस्तो
अब आफ्नो मान्छे त त्यस्तो कोही देख्दैन हजुर। अब बिना प्रमाणलाई कसरी हामी खोजौँ? अब हजुरलाई अब यो नेपालको ऊ छँदैछ थाहा, नियम कानुन कस्तो, नसोचेको घटना घटिसकेछन्।
नसोचेकै घटना घट्यो भनौँ न यसरी।
अब यसको कसरी ऊ खोज तलास गरिदिनु पर्यो सर, हामीलाई कसरी न्याय पाऊँ? हामी त त्यही भन्छु सर, हामी कसको ढोका ढकढकाउँ, हामीलाई त थाहै छैन को छन् मार्ने दोषी, हामीलाई त न्यायको उसमा छ नि त। त्यही भएर हामी अब के गरौँ सर, हजुरले आइदिनु भयो, म त यति खुसी छु के हिजो हाम्रो पासमा कोही मिडिया यस्तै बोलिदिए त कति राम्रो हुन्थ्यो। यस्तै म त कति तडपेको सर।
के छ अब यो शव चाहिँ के छ अब यो पोस्टमार्टमको लागि लगेको छ अथवा दाह संस्कार पनि तयारी हुनुहुन्छ अथवा त्यो अपराधीहरूलाई नभेटेसम्म के छ तपाईँहरूको त्यस्तो के?
अब
त्यस्तो केही थिएन, त्यस्तो केही पनि छैन। हामीले त दाह संस्कार पोस्टमार्टमको लागि पठाएको छौँ।
हजुर,
खै मुचुल्का अब चाहिन्छ भन्नुहुन्छ, त्यहाँनिर त्यो मुचुल्काकै लागि के के गरेर अहिलेसम्म सबै रोकिदिएको छ। त्यो पोस्टमार्टमै भएको छैन, भएको छैन सर।
बुझ्यो। अहिलेसम्म पोस्टमार्टम भएको छैन। शव चाहिँ हिजो नै लगिसक्यो, हिजो लगेर अहिलेसम्म कुनै भएको छ?
हिजो नै लगिसकेको थियो सर। ल हिजो त ल ढिलो भइसकेको थियो, ल केही छैन, आज त हुनुपर्ने थियो नि, त्यो पनि आज पनि भएको छैन सर।
त्यो बिचमा तपाईँहरूको प्रहरीसँग समन्वय भएको छ कि छैन कुराकानी? के छ?
अहिले त भएको छैन सर।
अहिले हाम्रो भएको छैन। उता सबकोसँग उता गएको मान्छेसँग होला। अब हाम्रो घरमा त कोहीसँग अहिले भेटै भएको छैन। दुईजना मात्र थियो, त्यो खै सिआइबी थियो कि ऊ थानाको, त्यो फेरि त्यही ऊ लगेको मान्छेको कुरा मात्रै गर्छन्। हामी भनिदियो त्यो हाम्रो फुपूको छोरा, त्यो कोही हाम्रो त्योप्रति केही छैन के।
एकजनालाई छोपेर लग्यो भन्ने कुरा प्रहरीले जानकारी गरायो अथवा तपाईँले थपाउनु भएको छ उहाँलाई चाहिँ?
हामी कहाँ जानकारी गरायो, हामी आफै थाहा पाएन।
उहाँलाई घरैबाट छोपेर लग्यो अथवा कहाँबाट छोप्यो उहाँलाई चाहिँ?
त्यहीँ वहीँ थियो हाम्रो भाइ, त्यही थियो दाइ मेरो फोन गर्दै थियो यस्तै भनेर।
अनि के छ अहिले उहाँलाई हिजो लगिसकेपछि अहिले के छ? अहिले सोधपुछेर छोडिदियो कि अथवा उहाँको
कहाँ छोडेका छन्, त्यहीँ थानामा समातेका छन्।
प्रहरीको नियन्त्रणमै छ अहिलेसम्म?
यस्तै सोझो सोझो मान्छेलाई तिनी लग्छन्। अब जुन ऊ छन् उनलाई खै लुकाउन खोज्छ कि के गर्छन्, म त अब कसरी अनुसन्धान गर्छन् म त थाहा छैन।
अनि अहिलेसम्म शवको पनि पोस्टमार्टम भएको छैन भन्ने कुरा आयो हिजो लगेको।
भएको छैन हो। अहिले फोन आएको थियो धनगढीबाट, अहिले एकचोटि निवेदन बनाएँ अनि बिग्रिहाल्यो भन्दै थिए, मुचुल्कालाई फेरि अब अर्को बनाउँदैछन् भन्छन्। के गर्छन् सर? अब हाम्रो राणा जाति गरेर हेपेछ कि नेपालको नियम कानुन यस्तै छ भने हामी त केही जान्दैन सर। अब मिडिया
तपाईँलाई श्रीमानलाई त्यस्तो कुराहरू, त्यस्तै पीडामा भएको, त्यस्तै केही कसैले चाहिँ डर धम्की अथवा कुनैसँग झगडा भएको त्यस्तै कुराहरू तपाईँले श्रीमानलाई कहिले कुरा गर्नुभएको थियो?
मेरो श्रीमान त कहिले कुरा गर्दैन, धम्की भए कोही से न झगडा न कछु न के, न दारू पीवे न कछु, केही खाँदैन,
केही खाँदा रक्सी केही खाँदैन?
कछु
केही खाँदैन, भात मारा खान्छ न ऊ केही खाँदैन,
त्यो हिजो बिहानै तपाईँलाई थाहा पाउनुमा जाँदाखेरि त्योभन्दा अघिल्लो दिन श्रीमानसँग तपाईँसँग कुनै कुरा भएको थियो अथवा श्रीमानले केही कुरा त्यस्तो भन्नुभएको थियो, दुःख भएको त्यस्तै कुराहरू, त्यस्तै कोही महसुस थियो केही पनि भन्नु भएन?
केही भनेन, केही भनेन।
तपाईँ बिरामी हुनुहुन्छ,
मैले त बिरामी छन्, टाउको बिमारी छन्,
टाउको बिरामी
औषधि खाएर तपाईँ खाइ पाउनु भएन,
माइग्रेनको औषधि चालु छ।
मसित कोही कछु ना कही। अब मैं तो नेपाली में बोल ना पाता हूँ, अपनी ही बोलूँगो है।
आफ्नै भाषा हुन्छ।
मुझसे
जस्तै अब तपाईँको श्रीमानलाई यस्तो घटना अपराधिक कुरा घटाए त्यस्ता खालका व्यक्तिलाई के छ तपाईँको माग चाहिँ के छ त्यो राखिदिनुहोस्, के भन्नुहुन्छ भन्नुहुन्छ?
जैसी आगी लगाई है अपराध इनके, जैसी हमरे मान्छे के, मेरो मान्छे के जैसी उनके भी आगी लगान पड़ो सब अपराध इनके, जय है मेरो मांग पूरै, उनको अवश्य आगी लगान पड़ो।
भाउजूलाई बोल्न अवस्था छैन, के गरौँ अब यस्तो।
मेरे दुई छोरा छन्, दुईटा छोरा छन्।
दुईवटा छोरा,
मेरो छोराको
अब इनके कौन सोहार सुसार कर दे है, अब इनकी सोहार सुसार कौन कर दे है सर?
पुरो स्वास्थ्य गर्नु पड़ो। अब कोई नहीं है हमारे घर में, तो कोई ना है, खाली हम दुई मात्र श्रीमान बूढ़ी बूढ़ा रहे। अब कौन सुई सचाव कर दे, दुई छोरा सानो सानो है, कौन काम करेगो। गाई गोरु छन् हमरा सबै।
घरको जिम्मेवारी उठाउने तपाईँको श्रीमान हुनुहुन्थ्यो, श्रीमान नै संसारमा रहनुहुन्न अहिले।
मेन।
अनि
तपाईँलाई कति पीडा होला यो घरमा बच्चाहरूलाई
यही खाली खाना
यति पीडा
हुर्काउन?
पकाउने मात्रै छन्।
छ अनि सर के गरौँ, कसले बुझिदिन्छ हाम्रो पीडा? अब हाम्रो के माग छ, जसरी हाम्रो दाइलाई के अरे यिनीहरू दोषीहरू आगो लगा हात पैर बाँधेर जलाछन्, त्यस्तै उनलाई हामी जलाउन पाइदिए हुन्थ्यो सर। हाम्रो माग त्यही हो। राम्रोसँग यिनी प्रहरीहरू अनुसन्धान दोषीलाई ऊ गरिदिए राम्रो हुन्थ्यो। हाम्रो माग त्यही हो सर। अब म त केही भन्न सक्दैन सर।
तपाईँ के भन्नुहुन्छ, के भन्नुहोस् न, त्यस्ता खालको व्यक्तिलाई के खालको सजाय होस्, के माग गर्नुहुन्छ तपाईँहरूले?
त्यस्ता व्यक्तिलाई त अब जस्तो तिनले गरेका छन् नि तिनीहरूलाई पनि त्यस्तै गर्नु पर्यो। अब आजको दिनमा तिनीहरूलाई त्यस्तै छोड्यो भने त भोलि तिनीहरू आज बुवालाई मार्यो भोलि छोरालाई मार्लान्, त्यस्तो त उनीहरूले त यो पुरै घरै सखाप गरिदिने हुन्। त्यस्तो मान्छेलाई त कडाभन्दा कडा सजाय हुनु पर्यो।
हामीलाई पैसा सैसा केही चाहिएको छैन, हामीलाई त्यो मान्छे जसरी जलाएको छ नि त्यस्तै त्यही मान्छेलाई पनि हामीले आगो लगाएर मार्नु पर्यो।
जस्तै यो घटना घटेपछि यो ठाउँमा यो बेलडाँडीमा चाहिँ कतिको डर त्रास फैलिएको छ अहिले? त्यो घटना घटिसक्यो कतिको डर छ तपाईँहरूलाई?
अब हामी त घरबाट बाहिर निस्किनु पनि डर मान्दैछौँ त, हो कि नै? अब मान्छेलाई यसरी मार्न लागेका छन् घरबाट बाहिर अब भाइ छ त्यो सानो भाइ, त्यो सानो भाइ छ, त्यो धनगढी पर्छ, अब उसलाई कसरी यो घरबाट बाहिर निकालौँ हामी? यस्तो अवस्था आइसकेको छ।
यस्तो अवस्था छ सर।
सुरक्षाको नि माग छ अहिले।
अनि
एउटा छोरा पनि छन्, एउटा चाहिँ थोरै ठुलो छ, थोरै ठुलो, उनलाई त सुरक्षा
अब उनलाई सुरक्षा चाहियो हामीलाई यस्तै। अब
भोलिको आज यो घटनालाई आज यस्तै छोड्यो भने भोलि अर्को घटना घट्ने हो, त्यो घट्ने हो त्यो घटना।
छैन।
तिनीहरू त अब झन् बढी उ भइसक्यो नि त, हामीलाई त केही हुँदैन, आजाद घुमिरहेछन् त त्यस्ता मान्छे।
छिटोभन्दा छिटो प्रहरीले चाहिँ अपराधीलाई समात्नु पर्यो है।
अनि त्यो समात्नु पर्यो, जसरी पनि समात्नु पर्यो। तर नेपालमा यस्तो अहिलेसम्म भएकै छैन। जो मेन अपराधी हुन्छ नि उसलाई समातेकै छैनन्, त्यस्तो खालि आफ्नो बेठो काट्ने काम गरेका छन्, मेन अपराधीलाई अहिलेसम्म कसैले समातेको छैन। अब यो घटना पनि त्यस्तो नहोस् म भन्दैछु। यो घटनामा मेन अपराधीलाई समात्नु पर्यो, जसरी पनि समात्नु पर्यो, अनि न्याय पाउनु पर्यो हामीले।
दर्शकबेन, यतिखेर म कञ्चनपुर जिल्लामा छु, जुन दुःखद घटना घटेको थियो हिजो बेलौरी नगरपालिका वार्ड नम्बर 10 को शिवनगरमा एकजना व्यक्तिलाई जिउँदै एकातिर जलाएका थिए भने एकातिर बाइकले जलाएका थिए। आज हामी उहाँको घरसम्म आएका छौँ, जुन चाहिँ कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 को कमरी भन्ने ठाउँमा जुन 50 वर्षीय हरिकिशन राणा एउटा चाहिँ मिस्त्री पनि थिए भने पहिला चाहिँ उनी एउटा भैँसी पालन गरेर दुग्ध व्यवसाय गर्दै आएका थिए। उनी बिहान हिजो बिहान आफ्नो श्रीमतीलाई समेत कसैलाई घरमा थाहा थिएन। उनको श्रीमती बिरामी भएका थिइन् र बिरामी भएको कारणले उनले औषधि सेवन गरेको कारणले उनलाई कुनै पनि थाहा भएन भन्ने कुरा जानकारी गराउनु भएको छ। बिहानै उनी कामको सिलसिलामा गएको भन्ने कुरा अनुमान गरिएको छ घर परिवारले भने यतिखेर एकजना आफन्तलाई चाहिँ फुपूको छोरालाई चाहिँ पक्राउ गरेको भन्ने परिवारले जनाएको छ। यतिखेर प्रहरीले चाहिँ उहाँलाई लिएको भन्ने कुरा जानकारी आएको छ। उनको शव चाहिँ अहिले चाहिँ धनगढीमा चाहिँ सेतीमा चाहिँ पोस्टमार्टमलाई राखेको छ। यतिखेर चाहिँ पोस्टमार्टम पनि हुन नसकेको गुनासो पनि यतिखेर चाहिँ आफन्तले पोखिरहेका छन्। आफन्त यतिखेर निकै डर त्रासमा छन्।